वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
अलि लेभल बढाउनु। होइन, यो बुढेसकाल लागिसकेपछि पनि धेरै गाह्रो हुँदो रहेछ। अलिकति बेला छँदाखेरि त ओकाली ओह्रालीमा गोटुटुटुटुटुटु दौडिएको सम्झिँदा पनि अहिले यी खुट्टाहरू श्रिङ्ग श्रिङ्ग भएर आउँछ। होइन, हैया यतापट्टि धेरै भिड देखेको छु। यो सानो बाबुलाई पनि देख्छु। ए बाबु, ए बाबु, ए नाति बाबु,
है।
बाबु यो मेरो सानो झोला बोक्ने है,
ए सक्दिनँ म,
बोक न बोक बाबु।
कहाँ सक्छु बा, जानु तपाईँ।
एउटा चक्लेट खान दिन्छु नि अहिले एकछिन पछि है।
ए हुन्छ हुन्छ,
ल ल, मेरो पछि पछि आऊ है बाबु।
अलि छिटो हिँड न बुढा बा।
यो ठेलो काम गरेको छैन कि बाबु, यो हो।
तेरिका कस्तो यो।
ठिक छ बाबु, ठिक छ के? बोल्तर बोल्तर सबै
बहुत ठिक छ बुढा हुन्छ,
सब ठिक छ?
बहुत
यस्तो भयो। ल ल, ठिक छ बाबु, अहिले भेटिनुपर्छ ल। ल हुन्छ। पौडेल जेठो पनि आएर छ बाबु, ठिकै छ कि बाबु?
ए बहुतै ठिक छ।
नछेकाउनु बाटोमा, के बाटोमा बसेछ?
कताबाट आयो बा? ए बा कताबाट आयो?
बाटैबाट आयो बाबु।
ए ल ल जाऊ त नि।
ल गजबको मान्छे, ठिक छ। ल धेरै नभन्नु है। ल आयो अर्को मुटु, ठिक छ?
ठिकै,
मोटो कि पत्लो? बस बस, अहिले भात खाने, बस बस बस, छिटो बसिहाल्ने, बस।
बस्दिनँ
सबै पशुपतितिर किन खाली भयो भने सबै यतै लागेछ सबै। ए टोली ठिकै छ? ल हेर हुम्म गरेर बसेको त आएछ न बाबु।
बा। बा पैसा दिनु न बा, पैसा
पैसा तँलाई कि ठुलीले?
मलाई हो बा।
तँलाई अहिले चक्लेट दिन्छु, एकछिन बस है।
एउटा
ए छोरी ठिकै छ नि? ज्वाइँ पनि सन्चै हुनुहुन्छ? अनि केटाकेटी के गर्दैछन्? ठिकै छन् सबै? उतै छन्? ल ल बाबु ल, छोरी पनि बुढी भयो भनेपछि त हामी त कति बुढी भयो, कति बुढी भयो। ल है,
ए बा बा रिचार्ज कार्ड किन पैसा दिनु न।
पैसा अहिले ल छैन, एकछिन बस। बुढो मान्छेसँग कहाँबाट पैसा हुने हो बाबु?
रिचार्ज कार्ड किन्न के फोन गर्नु पर्यो।
पैसो छैन, कसलाई फोन गर्छस् फेरि?
ए उही छिन् के त्यतै फोन गर्नु पर्यो।
कतै यतै छन्,
त्यतै छिन् भन्दिनँ अहिले त।
कतै यतै छन्।
ओ
ए कान्छा ठिकै छ?
बहुत ठिक छ बा।
ठिक छ है।
हो
बाल्यकालमा तिमी र म भएर त पल्लो गाउँको के घैँटा फुटालेको सम्झिन्छ अझै?
हो र। ओ मेरी आमा, म त बिर्सेको,
अझै पनि त्यस्तै गर्छ कि छोड्यो त?
म छोडिसक्यो। कस्तो हँसेको,
छोड्यो, मलाई त चिन्दैन होला बाउ है।
अब चाहिँ बिर्सिसक्यो नि बालसुकामा खेल्यो अनि कहाँ छिटो चिन्छु नि तिमीलाई।
ए हो र,
तिम्रो दारी सारी पलाएको हो कि पालेको हो, नक्कली हो कि के हो?
दारी यस्तै हो बाबु, बुढो भइयो अब।
ए हो र पनि। ल ल जाऊ, कता हिँडेको कुन्नी?
ल ए नाति,
है,
यो को जाँदैछ अगाडि है?
खोइ बुढी आमा जस्तै छ नि फेरि।
ए माइली, माइली ए माइली, ए माइली, ल ल कता पो छिरी। ल
बाली पनि बुढेसकाल आँखा लाएर मार्ने भयो के
ल
लोभी बुढा।
बिहान पुरुष गर्न पर्छ नि, गरेर दाँत देखाउनलाई त दाँत जति पहेँलै छ नि, अचम्मै यस्तो रहेछ। भोलि पुरुष गरेर आऊ है भाइ।
हेर त हेर त्यो अनलाइन मारेको बुढोले कस्तो बुढो तेरिका।
यिनीले बुरुस गरेर हुन्छ, त्यही भएर रामनामीले मुख छोपेको छन्, ठिकै छ।
ए बा बेर भयो कि जाउँ न हो।
जाँदैछु त जाँदैछु चाहिँ कति अत्याएको छन्।
रिचार्ज कार्ड किन पैसा दिन्नन्?
एकछिन बाटोमा ओहो माइलीले आ गरेछन्, लामखुट्टे भित्र जान्छ बाउ, मुख बन्द गरेर बस्छ।
होइन बा, तपाईँको साथी कतिजना छन् र भने?
ए बाउ, यो त मेरो पहिलाको पुरानो गाउँ हो नि,
खोइ खोइ गाउँ हो कि के के हो?
पुरानो गाउँ बाबु।
सब चिन्यो हु बा, मैले सब चिन्यो हु, तपाईँले भन्नै पर्दैन, तपाईँले सब चिन्यो हु।
ए हो, यसो गरौँ त, यो मेरो झोला यहाँ राख्नु।
हस्
अनि बाबुको नृत्य बहुत राम्रो छ अरे है।
हो र,
ल एकचोटि बिना सङ्गीतमा नाच्नु त, केही पनि नबजाइकन। ल ल नाच्छु त झ्याम्मै। ल
कस्तो त्यही बुढा पनि यस्तै
जुत्ता चाहिँ बाहिर कसरी खोलेर राखेको थियो, यसले लाएर आएको छ, हरायो भने यसलाई समात्नु है।
गीत गाउन त बुढा नि यसरी काँटो नाच्ने कुरा हुन्छ त त्यसै।
मादलमा नाच्ने?
अँ मादल मात्र ल।
ल मादल मात्र हो त। ल ल ल यहीँ नाच्नु न कि पछि पछि आउनुपर्छ?
कस्तो बा रिचार्ज कार्ड के रिचार्ज कार्ड फेरि फोन गर्नु पर्यो।
अनि जुत्ता चाहिँ त्यही लगाएर राख्नु। रिचार्ज ल ल नाचिहाल्नु पऱ्यो
बा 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 50-50 रुपियाँ मात्र कि
है। 50-50 रुपियाँको कुरो नगर, पहिला नाच्छ।
50 रुपियाँ दिनुहुन्छ साँच्चै?
पहिला नाच्छ, अब फेरि साँच्छ।
ए ल म त त्यसै नबजिकन नाचिदिन्छु।
ल ल ल
ल ल ल ल ए नाचेको ताली म त त्यसै पनि राम्रो छ नाचेको ताली ए ए च्याट च्याट भयो बा 50।
ए बाबु, तेरो यो दाँत हो कि बाटो खन्ने डोजरको दाँत हो?
तिमीको कस्तो बेइज्जत गरिदिएको र यहाँ यत्रो मान्छे छन् बुढा।
वाक्कै रहेछ क्या अलिकति।
तिम्रो झन् त्यो ढाडा हेर, ढाड ढाड कस्तो चुच्चो परेछ त्यसै बुढेस कारण।
ल भयो ल भयो ल राम्रोसँग जाऊ बाबु, सहयोग गर्यो बुढाबुढीलाई, आशीर्वाद छ बुढाबुढीको। बुढाबुढीले के को 50 खुरु खुरु चाहिँ बाटो समात छिटो गइहाल भनेको सुन्दैन।
50 50 रुपियाँ 50 रुपियाँ देऊ न त, रोइदिने रोइदिने रोइदिने।
ल उता उता बाबुले दिए 50, ल जा।
तिमीले पो भनेको त खै त।
खै त म समात्छु ल। गयो
छोचो बुढो
है। यो अचम्मको भिडभाड रहेछ, कान्छी छोरी पनि आइरहेछ नि। ल बाबु बस त बस, अहिले भात पाक्दैछ, छिटो बस बस बस, छिटो बस, सबै पछाडि हेर, यत्रो सबै चेकिएन, बस। ए माइला बस न बाबु, के हेरेको? 5 रुपियाँ चाहियो? अहिले दिन्छु, बस। अहिले 5 रुपियाँ बस बस बस, पछाडि छेकिए, बस बस।
चक्लेट खुवाउँछौ र बस्नुलाई?
ए काफ्ले बाबु बसाल्नु न, के हो
है चक्लेट देऊ न।
काफ्ले बाबुलाई चक्लेट चाहियो?
हो।
बसाल्नु पहिले। अब यतिका गामले सबै जम्मा भएको बेला रहेछ। अब ताजपुरियाले पनि ताज पहिनेरै बसेका रहेछ। अचम्मको छ कि कसैले केही खोज्दैन खोज्दैन बुढो मान्छेलाई। अब अघिदेखि आएर घरि यता घरि उता घुमेको छु, कसैले केही सोध्ने मान्छे पनि छैन जस्तो छ खै। यता यता पनि रहेछन् हाम्रा गाउँलेहरू, तर अलिकति अब खै पछाडि मरि मरि वाह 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 गरेर हाँस्दैछन्। मजाले हाँस्न चाहिँ पर्छ है बाबुलाई, मजाले हाँस, गजबले हाँस्नुपर्छ ल। ल यता पनि फोटाफोटी छन् सबै। ल यो त मेरो पहिलाको साथी लोकबहादुर जस्तो छ। ल अनि यी त तिलमैया ओह्राल जस्तै छन् त लौजा, हाम्रै गाउँले। ल एकनाथको पनि त फोटो रहेछ लौजा, सबै आफ्नै गामले गामले सबै फोटो देख्छु त यहाँ त। अचम्म रहेछ त ल। खै अब सबै जम्मा भएको देख्छु खै बुढो मान्छे।
ए बा
है
ए बा कस्तो नसुनेको बा र
है कताबाट खै बोलाउँदैछ?
बा
ए ए ए यताबाट बाबु।
ओ बल्ल चिन्यो बुढोले।
ए झ्याप्लो बाबु के छ, ठिक छ?
बहुत ठिक छ, तपाईँको कस्तो छ?
ठिक छ बाबु।
कहाँबाट आउनु बा?
म बाबु वृन्दावनतिरबाट। अब यसो वृन्दावन बाबु, वृन्दावन, वृन्दावन के बाबु, वृन्दावन।
कहाँ रे कहाँ रे कहाँ? बिन्दिवन बिन्दुवन।
अब बिन्दुवन के के भन्नु बाबु, वृन्दावन भनेको बुझ्दैन।
ए
वृन्दावनमा हो।
तपाईँले वृन्दावन वृन्दावन भन्नुहुन्छ नि, कहाँ
अब बुढेसकाल लाएपछि बाउ सबै चाहिँ ठ्याक ठ्याक मिल्छ भन्ने कुरो हुन्छ र यो त सुनिल बाबुलाई थाहा छैन।
दाँत झऱ्यो छ र
दुईटा झरेको थियो बाउ, अघि फेरि टिपेर राखेको अड्क्याएको एकछिन।
तेरिका बा पनि बुढेसकालमा जवानी लाए जस्तै छ।
अब के होइन बाउ, लाज छैन, किन लाउँथ्यो र बाउ, भगवान्को नाम जप्ने बस्ने यस्तै हो, बुढेसकाल लाएपछि चाहिँ अरू केही लाउँदैन।
ए कहिले आउन त?
बाउ म अब यसै यसै गरेर घुम्दै घुम्दै आएको बाउ है।
हजुर हो र भने।
अब वृन्दावनबाट यसो पशुपतिनाथको दर्शन गरियो बाउ आएर।
ए
अनि पशुपतिनाथको दर्शन गरिसकेपछि अब पोखरा गएर वृन्दवासीको पनि दर्शन गर्छु भनेको त एउटा नाति गजबको भेटियो।
अँ अँ
अनि मलाई त फेवातालको त डुङ्गामा सरर घुमाइदियो बाउ।
ओहो
त्यसपछि त जब त डुङ्गा चढेपछि त मनै हरर भइसकेपछि त ओहो, मैले त अर्जुन धारामा गएर अर्जुन धारा भगवान्को पनि दर्शन गर्नुपर्छ पूर्वका पशुपति भनेर बाउ है।
तेरिका। ए
अनि त्यसपछि बुढो मान्छे त्यहाँबाट ठ्याक्क चाहिँ आइयो है।
हो र।
अनि आइसकेपछि टकमा जस्तो झरेर बाबु चिया खान पऱ्यो भनेर बुढो मान्छे झरेको थिएँ।
ए ए ए ए
झरेको चाहिँ एउटा बाबु चाहिँ र एउटा बुढो बुढो मान्छे चाहिँ घाँटीमा रामनामी लगाएर बाबु है।
अँ अँ अँ
अब तलतिरै त के के जाति भन्छ बाबु, घुर्र उडाउने त्यसलाई के भन्छ अरे?
मोटर साइकल
अब मोटर हो कि सटर हो बाबु मैले जान्दिनँ है। त्यसमा बसेर चाहिँ त्यसपछि आएको देखेँ।
हो, मोटर। ए
पक्कै पनि घाँटीमा रामनामी घुमाएर बजारमा घुम्ने भनेपछि धार्मिक व्यक्तिहरूको बसोबास भएको ठाउँ त्यता छ भन्ने बुझेँ मैले।
अँ ए हो र।
अनि त्यसपछि मैले पनि पछि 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 के भेटाउनु त के भेटाउँथेँ र बाबु है।
ए ए ए
अनि त्यसपछि घुम्दै घुम्दै आउँदा त यतापट्टि त झाङ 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 हल्ला खल्ला बाहिर सुने।
ए
अनि त्यहाँ सुन्दाखेरि त बाबु भजन जस्तो नि मान्छु फेरि, अनि कथा चले जस्तो पनि मान्छु।
हो बा हो हो
अनि 1 4 5 8 10 भनेको पनि सुन्छु फेरि।
अँ अँ थेत्तेरिका
यहाँ त म्याथ पनि इङ्ग्लिस सबै कुरा पढ्ने रहेछ यहाँ त। 1 2 के के जाति हो के के जाति बाबु, सबै यहाँ ट्युसन पढ्दा रहेछन् जस्तो माने है।
हो हो बा हो हो नि बा हो।
अब म बुढो मान्छेले सुन्न थम्याउन नसके पनि हुनसक्छ है।
अँ
अनि त्यसपछि यतापट्टि के रहेछ भनेर यसो अलिक पर गएको त एउटा नाति बाबु भेटियो है।
ए
त्यसलाई चाहिँ झोला बोक्न सकेको थिइनँ। अनि बाबुलाई चाहिँ त्यो झोला बोकाएर लिएर आएको, घरि 50ले भन्छ घरि 100ले भन्छ, रिचार्ज गरेर राति सुत्ने बेला बोल्न पर्छ भन्छ।
तेरिका बर्बादै पारेछ नि बा,
खत्तम भयो बाबु समाज अब यस्तै भएर।
बर्बाद भएछ
अब हो, अब वृन्दावनबाट आएको के भन्नु थियो बाबु?
थियो नि बा। कस्तो मलाई त खुल्दिली खुल्दिली लाग्छ क्या बा।
ए किन
तपाईँको त पछाडि के झुन्डाउनु छ त त्यस्तो पछाडि के पछाडि?
के अरे बाबु? पछाडि यो रामनामीको तोना बाबु, रामनामीको तोना झुन्डेको यो।
ए ए बा अनि साँच्चै सुन्नु न, हजुरको नाम क्या, नाम के हो त बताइदिनुहोस् न पहिला।
बाबु ए मेरो नाम सुन्ने?
हो
मेरो नाम त अजिबको गजबको छ बाबु।
ल बा बताइदिनुहोस् त, तपाईँको नाम बताउनुहोस्।
बताऊ न त हिजोको समयमा कसैको थियो बाबु त्यस्तो नाम होइन, अब न त भोलि कसैको रहन्छ त्यस्तो, गजबको छ।
होइन त? ओहो गजबकै हो साँच्चै।
बताऊ।
ल बा ल सुरु गरौँ।
ल मेरो नाम चाहिँ है नोकिया बहादुर सामसुङ हो बाबु मेरो नाम,
नोकिया बहादुर सामसुङ।
नोकिया बहादुर सामसुङ।
मेरी आमा के भन्यो बाले त्यस्तो?
यसमा एउटा कहानी छ कि बाबु छोटो, गजबको छ सुन्नु।
कस्तो बा ल सुनौँ न, ल गजबकै सुनौँ।
अब एउटा दिन के भएछ भने बाबु है, मेरा हजुरबा हजुरआमा बुढा भइसकेका है।
हजुर। ए
अब मेरा बाले ठक्लक्क 17मा टेकेका त्यो बेला, टेकेको त बुझिन्छ नि बाबु है, 17 वर्षका भएका कि भएका,
हो नि त। ए ए ए म त बुढा बाले टेकेको भनेपछि अब माथि गएर चढेर टेके हो कि अब क्यारेर टेका के थाहा।
माथि गएर होइन बाबु त्यो उमेर पुगेर टेकेको।
ए ए ए
अनि त्यसपछि एक दिन पुरानो चलन त्यही त हो गाउँमा है, पँधेरो धारो हुन्थेन, इनारमा गएर पानी ल्याउन पर्थ्यो।
हो हो हो
अनि त्यसपछि अब बुढाबाका हजुरबा हजुरआमालाई गाह्रो भयो।
हो
अनि छोरालाई हे छोरा जा त पँधेरामा गएर पानी लिएर आइज कुवामा गएर भनेको, ए जान्न म त भनेर बुढा मस्किन्छन् अझ।
धत्तेरीका।
तर पनि जसो तसो हजुरआमाले जानेकी थिइन् पठाउन चाहिँ।
ए
अब पानी लिन पठाए, पानी लिन गएको त फेरि उताबाट पनि मेरी हुनेवाला आमाले टक्लक्क पँधेरामा पानी लिन आएकी है।
ए
त्यसपछि पानी लिन आइसकेपछि दुईटाको भेट भयो।
लाजा।
त्यसपछि त बुढा त बेलुका पनि पानी लिएन, बिहान नि पानी लिएन, दिउँसो पानी नचाहिँदा नि पानी नलिने।
तेरिका बुढेसकाल नि जवानी लागेछ बा।
बुढेसकाल 17 वर्षको भन्दैछु अहिले कि बुढेसकाल लाग्यो फेरि।
17 वर्ष भएपछि त बुढेसकाल त अनि बा।
17 वर्षमा बुढेसकाल लाउँछ बाबु?
हो त, तपाईँको अहिले जवानी आएको बुढेसकाल बताउनुहोस् त।
मेरो त बल्ल बाबु 76 कटेर 77मा लाउँदैछु अहिले।
अझै पनि गएन बाले जवानी त।
अहिले त्यही हो।
भन्नुहोस् भन्नुहोस्।
अनि त्यसपछि है आज पनि पँधेरो, भोलि पनि पँधेरो, पर्सि नि पँधेरो हुँदा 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 1.5 महिना गएछ।
गएछ कहाँ?
पँधेरैमा जाँदा आउँदा गर्दा बाबु है, कि बाटो लाएर गयो भनेको होइन।
ए त्यस्तो पो। ए
गइसकेपछि अनि एक दिन त अब यताउति हुँदा हुँदा त गफ पनि त हुन पर्यो नि, 1.5 महिना बित्दा त।
पर पर
एउटा दुइटा नाति नातिनाहरू मसक्क मस्किया छन् फेरि लाग्छ।
लाजा
अनि त्यसपछि है अब 1.5 महिना गयो, यस्तो यतापट्टि चिलायो बाबु, यता चिलायो।
गयो कहाँ बा? कन त
अब समस्या छ कि बुढेसकाल लागेपछि यो जाडो महिना बाबु है,
नुहाउन परेको छैन होला बालाई।
होइन बाबु, नुहाउँछु नुहाउँछु भनेको 2 महिना भयो, अब ननुहाएको त कति थाहै छैन बाबु।
हो त्यही भएर हो बा,
त्यही भएर नि हुन्छ, यता त्यता कता कता चिलाउँछ बाबु।
त्यही त त्यही त।
अहिले बसेर हेरिदिनु पर्छ है बाबु के रहेछ भनेर।
ए हस् हस् हस्।
ल अनि त्यसपछि है त्यस्तै त्यस्तै हुँदा हुँदै त्यसपछि एक दिन गफ भएछ।
ए
अब हिमचिम बढ्यो है, मुया पिरिम बाबु, मुया पिरिम।
के हो त्यो हिमचिम भन्ने? हो त्यसरी भन्नुहोस् न, अहिलेका त त्यो हिमचिम सिमचिम के बुझिन्छ र बा?
अब हाम्रा पालामा बाबु त हिमचिम चाहिँ भनेर बुझ्ने गरिन्थ्यो, त्यही हो बाबु।
ए हो र भने ल
अनि त्यसपछि है त्यस्तै भइसकेपछि ए हुनेवाला श्रीमान अब पँधेरा मात्रै बसेर गफ गरेको त्यो हो त गाउँलेले फेरि लाठी चार्ज गर्छन्, त्यस कारणले गर्दाखेरि यसरी होइन, अब बिस्तारामा हल्का ढल्केर हल्का गर्नुपर्छ भन्ने कुरो भएछ हुनेवाला आमाको है।
ओहो
अनि त्यसपछि अब बुढोसँग पैसो थिएन बाबु है।
अँ
अब पैसो नभएपछि के गर्ने त भन्दाखेरि अब मेरी हजुरआमाका ढुङ्ग्री अनि ती के के जाति ती पहिलाका ती, मैले त अलि धेरै जान्दिनँ बाबु, पुराना चिजहरू कि बाबुलाई त कसरी थाहा हुने छन्।
अँ ए ए ए ए अँ अँ मलाई त झन्
त्यस्ता त्यस्तै गाटाङ गुटुङ लिएर गएर बुढाले बेचेछन् है।
लाजा।
अब बेचिसकेपछि।